नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल क्रिएटिभ लतामा। आज म हजुरहरूलाई टोपीको डिजाइन लिएर आएको छु। यो 3 देखि 5 वर्षको बच्चालाई हुने यो डिजाइन हो। यसमा चाहिँ नि 90 ग्राम उन लाग्छ। यो यस्तो डिजाइन छ। यो डिजाइन चाहिँ नि सानो ठुलो गर्न पनि सक्नुहुन्छ साइज अनुसार। यो यस्तो डिजाइनको छ। यो फुल हो यताको, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो हुन्छ, यसरी डिजाइन हो। लागौँ हामी अब बनाउनतर्फ। यो मैले वर्धमान उन लिएको छु। यो चाहिँ नि 6 नम्बरको क्रोसिया हो। यो हामीलाई चेन 65 65वटा चाहिन्छ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 गरेर यो 65वटा चेन चाहिँ नि बनाउनु होला। अब यो हाम्रो 65वटा चाहिँ नि हामीले चेन तान्यौँ, यो लियौँ। अब यसलाई चाहिँ नि हामीले जोड्ने, यसरी गोलो बनाएर यसलाई जोइनिङ गर्ने। गरेर के गर्ने भने यसलाई यसरी माथिबाट लिने धागो अनि यसलाई गरेर हाफ ट्रेबल बुन्ने, यसरी यसरी गरेर हाफ ट्रेबल बुन्दै जाने यसरी। यस्तै गरी सबै 65वटालाई नै हाफ ट्रेबल बुन्नु होला। अब हामीले यो 65वटा चाहिँ नि हामीले बुनेर सिधायौँ। अब यसलाई चाहिँ नि यसरी जोड्ने, यस्तो हुन्छ, यस्तो हुन्छ, यो राउन्ड बन्छ। फेरि यसलाई एक चेन लिने अनि त्यसपछि यसरी लिएर फेरि यसलाई ट्रेबल, एउटा ट्रेबल यसरी लिने अगाडिबाट, एउटा यस्तो गरेर पछाडिबाट लिने, यसरी यसो हात धागो लिने अनि यसो गरेर एउटा अगाडिबाट लिने, यसरी यसो गरेर एउटा अगाडिबाट लिने हाफ ट्रेबल, एउटा फेरि यसो गरेर फेरि यसरी गरेर पछाडिबाट लिने, यसरी फेरि हात धागो लिने, फेरि अगाडिबाट लिने धागो, यसरी गरेर हाफ ट्रेबल, फेरि धागो लिने, फेरि पछाडिबाट हाफ ट्रेबल गरेर यसरी गरेर सबै राउन्ड बुन्दै जाने। यो चाहिँ नि दुईचोटि बुन्नु होला, यस्तै गरी दुईचोटि बुन्नु होला अगाडि पछाडि गरेर। यो बर्डर हो, बर्डर हुन्छ यो, यस्तै गरी। लास्ट टाइम हामीहरू यो सिद्धि हाम्रो यसरी तानिदिने। यो बर्डर हुन्छ, यस्तो खालको बर्डर हो, यस्तो हुन्छ। त्यसपछि हामीले तिन चेन लिने, 2 3 चेन लिने अनि यसो धागो लिने अनि त्यसपछि यहीँबाट नै यसो गरेर यसरी 1 2 3 ट्रेबल लिने, फेरि यसो गर्ने, फेरि त्यही अर्को घरमा हाल्ने, फेरि 1 2 3 गर्ने, फेरि लिने, फेरि यस्तो गर्ने, फेरि 1 2 3 गरेर ट्रेबल। यस्तो ट्रेबल पुरैमा बुन्दै जाने, पुरैमा, यो पुरैमा बुन्दै जानु होला, यस्तो ट्रेबल बनाउनु होला। फेरि यसलाई लास्टमा एउटा बन्द गरिदिने, 1 2 3 गरेर यसरी यसमा 1 2 3 चेन लिने, अब तिनवटा उल्टो तिनवटा सुल्टो बुन्ने यसरी 1 2 3 भयो। फेरि धागो लिने अनि पछाडिबाट यसरी यसरी बुन्ने उल्टो 1, फेरि धागो लिने, फेरि पछाडिबाट यसो गरेर 2, यसरी गरेर उल्टो बुन्ने पछाडिबाट, फेरि अगाडिबाट यसरी लिने, यसरी लिने ट्रेबल यसरी लिने, यो गरी तान्ने, यसरी तान्ने, एउटा लिने, दुईटा, तिनवटा, फेरि यसरी एउटा दुईटा तिनवटा, फेरि धागो लिने अनि पछि पछाडिबाट यसरी लिने, एउटा दुईटा तिनवटा गरेर फेरि यसरी पछाडिबाट यसरी यसरी पछाडिबाट 1 2 3 गरेर यसरी पछाडिबाट 1 2 3 गरेर सबै यहीँसम्म सबै राउन्ड बुन्नु होला, तिनवटा उल्टो तिनवटा सुल्टो। अब यो हामी लास्ट लास्ट आयौँ। लास्टमा हाम्रो कतिवटा बच्यो भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बच्यो। पाँचवटामा छवटा यसलाई बनाउनु पर्यो। छवटा बनाउन के गर्ने भने यसलाई फेरि यसो गरेर एउटा ट्रेबल, दुईवटा ट्रेबल, फेरि त्यही नै एउटा लिइदिने। यो हाम्रो तिनवटाको यो भयो। अनि फेरि उल्टोमा पनि त्यस्तै गर्ने, एउटा अनि दुईवटा, अनि फेरि यही युवा लिइदिने गरेर तिनवटा तिनवटा यो को भयो। अब यसलाई यसरी नजोड्ने, यसरी यसो गरेर नजोड्ने, यसलाई नजोड्ने, यसलाई नजोड्ने। यो जुन हाम्रो यो चेन छ यो चेनलाई छोडिदिने, यो चेनलाई छोड्ने अनि धागो माथि लिने अनि यो चेनलाई छोडिदिएर यो दुईटालाई एकैचोटि, यो दुईटालाई एकैचोटि यसरी बुनिदिने, यसो गरेर यसो गरेर यस्तै यस्तो गर्ने। त्यसपछि एक ट्रेबल भयो, फेरि 1 2 भयो। अनि यो जुन उल्टा छ नि हाम्रो यो तिनवटा, यो उल्टालाई एउटा सुल्टो बुनिदिने यसैमा, यस्तो गरेर बुन्ने। अब यो उल्टो दुईटा बच्यो, यो दुईटालाई पनि उल्टोको उल्टै बुन्ने, यसरी दुईटा भयो। यो सुल्टामा तिनवटा छ, तिनवटामा फेरि यस एउटा सुल्टोलाई उल्टा बुनिदिने, यसरी यसो गरिदिने, यसरी बनाउने। अनि फेरि यो सुल्टो दुईटा बच्यो, दुईटालाई तिनवटा बनाउने, यो दुईटा बुन्यो। अनि फेरि यो जुन छ यो उल्टा यो तिनवटा छ, तिनवटामा फेरि यो दुईटा सुल्टा हामीले बुन्यौँ, फेरि यसलाई उल्टालाई फेरि एउटा सुल्टा बुनिदिने। अनि हाम्रो यो फेरि दुईटा उल्टा बच्यो, यो उल्टालाई फेरि उल्टोलाई दुईटा, एउटा दुईटा, अनि यो सुल्टो तिनवटा छ त्यसमा फेरि उल्टो एउटा बुनेर तिनवटा बनाउने। यसलाई तिनवटा तिनवटा बनाउने। यो सुल्टो उल्टो सुल्टो उल्टो हाम्रो तिन तिनवटा पहिला तलदेखि बुन्ने थियौँ, यहाँ हामीले पनि तिनवटा तिनवटा यो बनाउँदै जाने। यहाँ यो दुईवटा बच्यो, योमा उल्टोलाई एउटालाई बुनिदिने तिनवटा सुल्टो हुन्छ, फेरि दुईवटा उल्टो बुन्ने, फेरि एउटा सुल्टोलाई फेरि उल्टा गरिदिएर तिनवटा उल्टो बुन्ने, फेरि त्यस्तै गरी दुईवटा सुल्टो बच्छ, एउटा उल्टामा फेरि सुल्टा गरेर तिनवटा सुल्टो तिनवटा उल्टो तिनवटा सुल्टो तिनवटा उल्टो गरेर यसरी बनाउँदै लैजाने। दुईवटा बच्छ, उल्टोमा सुल्टो बुन्ने, सुल्टोमा उल्टो बुन्दै गरेर तिन तिनवटाको यो सुल्टो उल्टो सुल्टो उल्टो बनाउँदै जानु होला, सबैलाई पुरा राउन्ड भ्याउनु होला। हामी यो तिनवटा उल्टा तिनवटा सुल्टा गरेर लास्टमा आइपुग्यौँ।
यसलाई चाहिँ नि के गर्ने भने यो हामीले अघि सुरु जहाँबाट गरेको थियौँ यो गरेर यसमा हामीले चिनो एउटा राखिदिने चिन्हको लागि, यसरी गरेर चिनो राखिदिने। अब यो हाम्रो तिनवटा फेरि यसरी उल्टा बुन्ने। यस्तै गरी यो ट्रेबल लिनु होला, पहिला एउटा अनि दुईटा तिनवटा गरेर यो हामी लास्टमा आयौँ। अब हाम्रो यो तिनवटा थियो, तिनवटालाई फेरि तिनवटा सुल्टो थियो अनि त्यसलाई तिनवटा उल्टो बनाउनु पर्यो। अब यो यसरी हामीले तिनवटा उल्टो तिनवटा सुल्टो, अब यो दुईटा बच्यो अनि यो उल्टोलाई फेरि सुल्टो बनाएर तिनवटा सुल्टो बनाउने, फेरि दुईटा उल्टो बच्छ, फेरि दुईटा उल्टोलाई फेरि सुल्टो बनाउने, तिनवटा सुल्टो बनाउने, फेरि दुईटा बच्छ। यसै गरी सबै राउन्ड पुरा गर्ने, 12 लाइनसम्म बुन्नु होला, यो 12 चोटि बुन्नु होला। यो भयो, यो 1 2 3 भयो। अब यो सुल्टा अगाडिको चाहिँ नि यसरी लिएर बुन्ने, पछाडिको पनि पछाडि गरेर यसै गरी बुन्ने यसरी। अब यो उल्टा तिनवटा भयो, उल्टामा चाहिँ नि फेरि हामीले यसरी सुल्टा एउटा लिने यसै गरी। अनि हाम्रो यो उल्टा दुईवटा बच्यो, फेरि अब हामीले यो सुल्टालाई फेरि एउटा उल्टा गरेर बुनिदिने। यसै गरी पुरै 12 चोटि पुरा 12 लाइन बुन्ने। अब तिनवटा सुल्टो तिनवटा उल्टो हुन्छ, तिनवटा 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 सुल्टो भयो, तिनवटा उल्टो भयो, यो तिनवटा सुल्टो तिनवटा उल्टो हुन्छ। अनि यहाँ फेरि दुईवटा सुल्टो बच्छ, अनि एउटालाई एउटा बुनिदिएर सुल्टो बुनिदिएर तिनवटा सुल्टो बनाउने, फेरि दुईवटा उल्टो हुन्छ, दुईवटा उल्टोलाई फेरि एउटा सुल्टोलाई उल्टो बनाएर तिनवटा उल्टो बनाउने, यसै गरी पुरा राउन्ड बनाउने। अब यो 12वटा भयो हाम्रो, अब सिद्धियो। अब यसलाई के गर्ने भने यसलाई उल्टो एउटा उल्टो बुन्ने, अनि त्यसपछि अर्को पनि उल्टो बुन्ने, पुरा यो नलिने, यसपछि सुल्टो बुन्ने, यसरी तिनवटा हुन्छ, तिनवटा एकैचोटि तानिदिने, फेरि सुल्टो बुन्ने, एक, अब यो हाम्रो 12 राउन्ड सिद्धियो। अब हामी अन्तिममा आइपुग्यौँ। यसलाई के गर्ने भने यो उल्टो छ, यो उल्टोमा उल्टै बुन्ने, यसरी एकचोटि एकचोटि उल्टो, अर्कोचोटिमा एकचोटि दुईचोटि गरेर यो, अनि फेरि यो तिनवटा सुल्टो छ अनि एउटा उल्टो फेरि बुनेर यसरी तिनवटा यो हुन्छ, एकैचोटि यसलाई तानिदिने, फेरि सुल्टो बुन्ने, एउटा अनि दुईटा, अनि फेरि यो उल्टोमा एउटा सुल्टो गरेर तिनवटा सुल्टो बुन्ने। फुलको चाहिँ नि फुलै होस्, यो तिनवटा यसरी तिनवटा यो सुल्टो बुन्ने, यो फेरि यो उल्टो दुईवटा रहन्छ, अनि उल्टोमा एउटा उल्टो अनि दुईवटा उल्टोमा यो नतान्ने, यसै लिने। अनि यो तिनवटा सुल्टोमा फेरि एउटा उल्टो बुन्ने, तिनवटा सुल्टो तिनवटा उल्टोको यसरी बुनेर यो तिनवटा हुन्छ, एकैचोटि तानिदिने। अनि फेरि सुल्टो बुन्ने, एउटा दुईवटा तिनवटा सुल्टो बुन्ने, अनि दुईवटा यो उल्टो रहन्छ, त्यो दुईवटा उल्टोलाई एउटा उल्टो पुरा बुन्ने, अर्को उल्टोलाई यो छोड्ने, अनि फेरि अर्को उल्टोलाई तिनवटा फेरि एकैचोटि यो तिनवटा गरेर यसरी तानिदिने, अनि फेरि तिनवटा सुल्टो यसै गरी बुन्दै जाने, तिनवटा सुल्टो बुन्ने, अनि दुईवटा तिनवटा उल्टो दुईवटा उल्टो बुन्ने, तिनवटा उल्टोलाई दुईवटा एकैचोटि बुनेर बनाएर यसै गरी बुन्दै जानु होला, सबै राउन्ड पुरा गर्नु होला यसै गरी। अब हामी यो लास्टमा आइपुग्यौँ।
हजुरहरूले बुझ्नुभयो नि, यो तिनवटा सुल्टो तिनवटा उल्टोको हो, यो त्यही नै हो। फेरि उल्टो एउटा, अर्को नगर्ने, अर्को उल्टो बुन्दाखेरि अनि तिनवटा धागो एकैचोटि लिने, फेरि सुल्टो बुन्ने तिनवटा, एउटा दुईटा तिनवटा, यसै गरी एउटा उल्टो पुरा बुन्ने, अर्कोको नबुन्ने, फेरि अर्को उल्टो बुन्दाखेरि यसरी तिनवटा एकैचोटि बुनिदिने। अनि फेरि यसै गरी एउटा दुईटा उल्टोलाई तिनवटा यसै गरी बुन्ने। अनि उल्टो यो दुईटा हामीले एकैचोटि बुनेको थियौँ, त्यसलाई एकैचोटि उल्टो बुन्ने। फेरि यसलाई फेरि माथि मार्दाखेरि के गर्ने, लास्टमा यसलाई चाहिँ नि हामीले उल्टोबाट यसरी गर्ने, फेरि यता पनि उल्टै लिने, दुईटा दुईटा यसो गरेर मार्दै जाने, यसलाई फिनिस गर्दै जाने, यसरी लिने, यसो गर्ने, फेरि उल्टोलाई फेरि यसरी उल्टो लिने, यसो गर्दै फेरि दुईटा सुल्टो रहन्छ, फेरि उल्टो रहन्छ, यसरी दुईटा दुईटा गर्दै यसरी लिँदै मार्दै जाने अन्तिममा यसरी यसो गर्ने, यसरी यसरी दुईटा दुईटा यसरी लिँदै उल्टोको उल्टो सुल्टोको सुल्टो गरेर यसलाई यसरी मार्दै जाने, यसरी यसरी हुन्छ यो, यसरी आउँछ। यो सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर यसलाई गर्दै जाने। यो सुल्टो यसो लिने, फेरि अनि तानिदिने तिनवटा, फेरि उयो उल्टो बच्यो, यो उल्टोमा उल्टो लिने, फेरि सुल्टोमा सुल्टो लिने, यसरी बाँड्दै जाने, यसलाई लास्ट बनाउने। अब यो यतिको भयो यो। अब यसलाई चाहिँ नि सिङ्गल क्रोसिया एकचोटि बुनिदिने, यस्तो गरेर दुईटालाई यसरी तान्ने, अनि यसो गरेर यो दुईटा दुईटा अघि बुनेको थियौँ हामीले, त्यसलाई एकैचोटि यसरी लिएर त्यस्तै गरी गर्ने, फेरि यसरी दुईटा दुईटा लिएर यसरी गर्ने, फेरि यस्तो गरेर यसरी फेरि दुईटा दुईटालाई यो दुईटा दुईटालाई लिएर यो दुईटा यो दुईटालाई लिएर बुनिदिने एकैचोटि यसरी गरी, यसै गरी सबै बुन्दै जाने, यसरी यसो गर्ने, फेरि अर्को लिने, त्यसलाई पनि यसो गर्ने, अनि एकैचोटि यसरी तानिदिने, फेरि दुईटा लिने एकैचोटि यसो गर्ने, फेरि दुईटा लिने, यसो गरेर सबैलाई यसरी कटाउँदै जाने। लास्ट हो यो। अब यो चाहिँ नि हामीले आयौँ यो लास्टमा। यो यसलाई के गर्ने भने एउटा एउटा घर यो जुन हामीले दुईटा दुईटा यो बुनेको थियौँ, यसरी दुईटा दुईटा बुनेको थियौँ, यसलाई चाहिँ नि एउटा एउटा एक एक घर बुन्ने, यस्तै गरी सबैमा यसरी एक एक घर बुन्ने, यसरी यसरी यस्तै गरी यसमा यसरी एक एक घर, यो दुईटा दुईटामा यो एक एक घर यो बुन्दै जाने, सबै लास्ट फिनिसिङ गर्ने यसलाई यसरी लास्टसम्म यहाँ फिनिसिङ गर्ने। यति एउटा एउटा यो एक एक घर यो बुनेर यसरी यस्तो गरेर एक एक घर बुनेर बनाउने। अब यो फिनिस सिद्धियो। अब एउटा एउटा बुनेर अब यसलाई यसो गर्ने, यसरी गरेर स्लिप स्टिचले तानिदिएर फिनिसिङ गर्ने। यस्तो हुन्छ। अब यसलाई चाहिँ धागोले यसो गरेर यसरी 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 दिने। एउटा एउटामा हाल्दै जाने। यसो गरेर यसरी धागो तान्ने, यसरी तानेर यसलाई बाँधिदिने। धागो काटिदिने, यस्तो हुन्छ। यसलाई यो धागोलाई यो भित्र लिएर आउने। धागोलाई भित्र पार्ने। अब यसलाई यस्तो हुन्छ यो है। अब यो टाँक बनाउने, यो टाँकलाई के गर्ने भने एक चेन, दुई चेन, तिन चेन लिने, यसो गरेर एक चेन गर्ने अनि 12वटा हाफ स्टिच लिने, 12वटा, 1 2 3 4 5 गरेर 6 7 8 9 10 11। अब यसलाई एउटा गरेर 12 12 लिएर के गर्ने भने यसलाई यसरी जोइन गर्ने, यस्तो हुन्छ। त्यसपछि यसलाई के गर्ने भने 1 2 लिने अनि यसलाई 1 यही तलबाट यसरी 2 यसरी 3 4 5 5 लिएर यसरी तानिदिएर यसरी गर्ने अनि एक चेन लिने अनि फेरि त्यसलाई फेरि यही तलबाट यो बुनेको यही तलबाट यसरी 1 2 3 4 5 गरेर फेरि यसलाई गरेर फेरि एक चेन लिने, यस्तो 6वटा बनाउने। फेरि 1 2 3 4 5 गर्ने, यसै गरी यस्तो गरेर यसलाई 6वटा बनाउने। एक स्टिच लिने, फेरि 1 2 3 4 5, फेरि एक स्टिच लिने, 4 भयो। अब फेरि 1 2 3 4 5 गर्ने, यसलाई फेरि तान्ने यसरी, अनि फेरि यो दुईटा गर्ने, फेरि अब एउटा एक स्टिच लिने, अब लास्ट एउटा बनाउने, 1 1 2 3 4 5 भयो 6वटा। एक चेन लिने, अब यसलाई यहाँ यसरी जोड दिने, अनि यसलाई यस्तो गरेर यस्तो गर्ने, यस्तो गर्ने, 6वटाको फुल भयो। अनि अब यसलाई एक एक स्टिच स्लिप स्टिच तानिदिने, 1 2 गरेर यसरी एकैमा एउटामा यसरी दुईटा गरेर दुई दुईवटा गरेर स्लिप स्टिच यसरी तलबाट तानिदिने, यस्तो गरेर यस्तो यसरी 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 गरेर यसरी गरेर अन्तिम टुङ्गाइदिने, यसलाई टुङ्गाइदिने। धागोलाई चाहिँ नि यसो गरेर भित्र गरेर भित्रै हालिदिने यसरी। 6वटा फुलको यो राख्नको लागि यहाँ भयो। योमा अब हामी चाहिँ नि यो अब यो फुल बनाउने, यो फुल बनाउने, तलको यो फुल बनाउने। अब यत्तिकै लाए पनि जेन्ट्सलाई भयो, बच्चाहरूलाई, केटा मान्छेलाई, अब यो फुल हालेर लगायो भने केटी मान्छेको भयो, यो दुइटैले लाउनु मिल्छ। अब यो हामी फुलतिर बनाउनुतिर लागौँ। यसलाई के गर्ने भने यसलाई चेन लिने, अब एक चेन, दुई चेन, तीन चेन, चार चेन लिने, अनि 1 2 चोटि यो लिने, अनि त्यसपछि यहाँ तल चेनमा तानेर यसरी तान्ने, 1, अनि यो सबैलाई यसरी लिने, फेरि एक चेन अनि दुई चेन, तीन चेन, चार चेन लिने, फेरि 1 2 लिने, फेरि यही चेनमा यही चेनमा यो तानेको चेनमा हामीले यसरी तानेर फेरि तान्ने, अनि फेरि यसरी एकचोटि बुन्ने, अनि अर्कोचोटि सबै तान्ने, यसरी फेरि एक चेन, दुई चेन, तीन चेन, चार चेन, फेरि दुईचोटि धागो लिने, फेरि त्यही चेनमा यही चेनमा हाल्ने, यसरी यसरी फेरि यसरी तान्ने, अनि फेरि एकचोटि लिने, अनि यो तिनवटालाई फेरि एकैचोटि यसरी बुनेर फेरि चेन लिने, यस्तो गरेर यस्तो बनाउँदै जाने, यसरी नाप्ने कतिवटा लाग्छ अनि यो बनाउँदै जाने, यसरी यो बनाउने। हामीले यो चाहिँ नि यो हामीले यो बुन्यौँ, यो चाहिँ हामीले 18वटा बनायौँ। अब यसलाई चाहिँ नि कसरी गर्ने भने यसलाई नाप्नु होला, यसरी यसरी राखेर यसरी नापेर यसरी गर्नु होला, कतिवटा चाहिन्छ त्यो अनुसार गराउनु होला। अनि मैले यहाँ 18वटा बनाएको छु। यो 18वटा फेरि 4 चेन लिने, 4 चेन लिएछु, अनि एकचोटि दुईचोटि गर्ने, फेरि यहाँ यसरी हालेर यसरी गरेर फेरि दुईटा बुन्ने, एकैचोटि यो यसरी बुन्ने। बुनेर के गर्ने भने अब यसलाई यसरी भित्र हाल्ने क्रोसिया अनि यसरी तान्ने अनि यस्तो गरेर बुन्ने एउटा, फेरि भित्र हाल्ने धागो हाफ क्रोसिया अनि यसरी तान्ने धागो अनि दुई, फेरि यसरी हाल्ने, फेरि यसरी तान्ने तिन, फेरि यसरी हाल्ने, फेरि यसरी तान्ने चार, फेरि यसरी हाल्ने, फेरि यसरी तान्ने पाँच, यसरी बुन्दै जाने, फेरि यसरी हाल्ने, फेरि यसरी तान्ने छ भयो, छवटा गरेर। अनि अब यो जुन यो यसमा योमा नबुन्ने, यो हामीले पहिलाको यो नबुन्ने, अनि यसमा हामीले यसरी धागो राखेर यसरी फेरि यसलाई यसरी तान्ने अनि यो धागो लिने अनि यसरी बुन्दै जाने। 1 2 3 4 5, यो तिनवटालाई एकैचोटि बुन्ने, छ गरेर बुन्ने। फेरि एक चेन लिने, दुई चेन लिएर फेरि एकचोटि दुईचोटि धागो लिने, फेरि यहाँ फेरि हामीले यो जुन बुने थियौँ यसमा फेरि त्यसैमा यसरी हाल्ने, यसरी हालेर यसरी निकाल्ने, निकालेर फेरि यसरी बनाउने, यसरी गरेर यसरी तान्ने अनि फेरि यो यसरी चेन नलिने, फेरि अब यसरी भित्र क्रोसिया राख्ने, यसरी धागो तान्ने अनि धागोलाई यसरी बुन्ने, फेरि क्रोसियाभित्र हाल्ने, फेरि तान्ने, यसरी बुन्ने, दुई भयो, फेरि यसरी राख्ने, फेरि यसरी तान्ने, तिन भयो, फेरि भित्र हाल्ने, फेरि बाहिर तान्ने, चार भयो, फेरि भित्र हाल्ने, फेरि भित्र तान्ने, पाँच भयो, फेरि भित्र हाल्ने, फेरि बाहिर तान्ने, यो छ भयो, यसो छ भयो। फेरि यसैमा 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 नै हाल्ने, यो छ भयो अनि यसरी तान्ने, यसरी यो यसो गर्ने, यो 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 जुन हामीले यो उ छ यसैमा हामीले यसरी क्रोसियाभित्र हाल्ने, यसरी धागो यसरी तान्ने अनि फेरि यसरी फेरि धागो यसरी लिने अनि यसरी यसरी बुन्दै जाने। 1 2 3 4 5 अनि यो तिनवटा रहन्छ अनि छ, यसरी बुन्ने, दुईवटा फुल भयो। अनि फेरि एक चेन दुई चेन तान्ने, फेरि 1 2 लिने, फेरि यसैमा फेरि त्यहीमा नै यसरी तानेर यसरी तान्ने, अनि यसरी दुईवटा पहिला बुन्ने अनि यो तिनवटालाई एकैचोटि तान्ने, फेरि भित्र क्रोसिया हाल्ने, धागो तान्ने, धागोलाई यसरी बुन्ने, 1 फेरि तान्ने, फेरि 2, फेरि भित्र क्रोसिया हाल्ने, तान्ने, 3, फेरि भित्र क्रोसिया हाल्ने, फेरि तान्ने, 4, फेरि तान्ने, 5, फेरि भित्र हाल्ने, तान्ने, 6 भयो, 6 भयो। अनि फेरि हामीले यसैमा त्यहीमा नै जुन यो दुईवटा बुने थियौँ त्यसैमा भित्र क्रोसिया हाल्ने अनि धागो यसरी तान्ने र यसरी धागो लिने र यो यसरी 1 अनि 2 3 4 5 अनि तिनवटा हुन्छ अनि 6 यसरी। फेरि 1 चेन 2 चेन लिने, फेरि 1 2 चोटि लिने, फेरि त्यसैमा नै यसरी फेरि भित्र हालेर तानेर यसरी लिने, फेरि यो भित्र हाल्ने, धागो यसरी तान्ने, त्यही क्रम गर्ने। यो लास्ट फुल हो। फेरि 2, फेरि 1 चेन 2 चेन 3 चेन 4 चेन लिने, 4 चेन लिएर अनि यही त्यसैमा यही यसैमा यस्तो गरेर यसो गरेर हाफ सिङ्गल क्रोसिया बुन्ने, यसरी 4 भयो। अनि अब यसमा चाहिँ नि के गर्ने भने यस्तो गरेर यो र यो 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 फुल भएकोलाई तलबाट क्रोसिया हाल्ने, यो यसमा यसरी गरेर यसरी तानेर हाफ सिङ्गल क्रोसिया यसरी बुन्ने। बुनेपछि यसलाई यसरी फर्काएर अनि यसलाई यसरी गरेर यसरी तानेर फेरि हाफ सिङ्गल क्रोसिया फेरि बुन्ने। अनि 6वटा यो बुन्ने, 2 3 4 5 6, 6 हाफ सिङ्गल क्रोसिया बुन्ने। अनि फेरि अब यसलाई पनि त्यस्तै गरी यसरी तलबाट यसरी तान्ने डबल गरेर। अनि अब यसलाई यसरी फेरि यसलाई यसरी फर्काउँदा फेरि यसरी तानेर यसो गरेर स्लिप स्टिच गरिदिने। अनि फेरि 1 2 3 4 चेन तान्ने, 4 चेन तानेर के गर्ने भने हामीले यो 4 चेन तानेको थियौँ, यो 4 चेनमा हामीले यसरी यसलाई यो चेनको यसरी यसरी गरेर यो दुईटा यसरी गरेर जोडिदिने, यसरी जोडिदिने। अनि फेरि 1 चेन 2 चेन दिने। अनि फेरि हामीले यो जोडेको यो जुन यो हामीले योमा यसमा बुन्ने। अब यसमा फेरि एक दुईचोटि, एकचोटि दुईचोटि लिने, फेरि त्यस्तै गरी तानेर फेरि यस्तै गरी 1 अनि 2 गरेर अनि यसलाई यस्तै नलिने, फेरि भित्र धागो हाल्ने, फेरि तान्ने 1, फेरि यसरी तान्ने 2, बुन्दै जाने 3 4 5 6 गरेर बुन्ने। अनि यसैमा फेरि त्यही तरिकाले यसरी बुन्दै जाने, यसरी 1 2 3 4 5 6 गरेर सबै तान्ने। फेरि 1 चेन 2 चेन लिने, फेरि एकचोटि दुईचोटि गर्ने, फेरि यसैमा यस्तो गरेर यसरी फेरि त्यस्तै गरी बनाउँदै जाने। यो चार चार फुलको हुन्छ, 1 2 3 4 चारवटा बनाउने। अनि यस्तै गरी यो बिचमा पनि बनाउने यसरी, अनि यसरी बनाउँदै जोड्दै जाने। अब यो हाम्रो 9वटा फुल भयो, 1 2 1 2 3 4 5 6 7 8 9, 9वटा फुल भयो। 9वटा फुललाई अब पुरा फुल बनाउने। अब आधा हामीले बुन्यौँ, फेरि अब फुल बुन्ने। के गर्ने भने लास्टमा हामीले 1 2 3 4 चारवटा बुनेछौँ। त्यसपछि हामी चेन तानेर यहाँ ल्यायौँ, फेरि चेन तान्ने 1 2 3 4, यो नजोड्ने, यो नजोड्ने, फेरि त्यस्तै गरी यसलाई चार चारवटाको फेरि फुल बुन्ने। यस्तै गरी नै बुन्दै फेरि यसलाई 1 2 3 4 5 6 गरेर फेरि यसैमा यही फुलमा यसरी तलबाट हालेर फेरि यसरी 6 गरेर फेरि 1 चेन 2 चेन लिने, फेरि 1 2 3 4 5 यो 6 भयो। अनि फेरि तलबाट लिने यसरी। यस्तो गरेर चार चारवटाको चारवटा फेरि बनाउने। यो चारवटाको फुल भयो, यो चारवटा हामीले बुन्यौँ। यो यसलाई चाहिँ नि यो छेउछेउमा नजोड्ने, यस्तै खाले यसरी राख्ने। चारवटा बुन्यौँ, चारवटा बुनेपछि यता चारवटा यता चारवटा, फेरि 1 चेन 2 चेन 3 चेन 4 चेन लिएर यसैमा फेरि अघिको जस्तै गरेर हाफ सिङ्गल क्रोसिया बुन्ने यसरी हैन। अनि त्यसपछि यसलाई र अब यसलाई उ गर्नु पर्यो, जोड्नु पर्यो। अनि फेरि त्यही तलैबाट यसरी तानेर यसै गरेर यसैबाट तलबाट यसरी तानिदिने, यसै गरी यसरी जोड्ने, यसरी जोडेर फेरि यता यसो गरेर फेरि हाफ सिङ्गल क्रोसिया यसरी बुन्ने, यसरी गर्ने। अनि फेरि 6वटा दिने, 2 भइसक्यो, 3 4 5 6, 6 भयो। अनि फेरि त्यसलाई पनि त्यस्तै गरी तलबाट गर्ने, अनि यसरी तान्ने, अनि यसलाई यसो गरेर यसलाई यसरी तानेर स्लिप स्टिच तान्ने। अब यसलाई जोड्नु पर्यो यसरी यहाँ जोडे जस्तै यहाँ, अनि 1 2 3 4 चेन लिने, यस्तो फुल भयो बिचमा, यस्तो भयो। अनि अब यसलाई जोड्न हामी 4 चेन यो लिथ्यौँ, यो 4 चेनमा हामीले फेरि यसलाई जोड्ने, यसो गरेर यसरी निकालेर यसरी तानेर यसलाई जोडिदिने। एक चेन दुई चेन लिएर फेरि यही फुलमा चारवटा फुल फेरि बनाउने। यो यस्तो फुल हुन्छ, पुरा यस्तो हुन्छ। फेरि यसमा फेरि यसै गरी लिएर यस्तो गर्ने, यस्तो दुईचोटि लिने अनि यसरी तान्ने, त्यही प्रोसेस गर्ने यसरी। अनि यसरी यसरी गरेर यसरी तानेर यसरी गरेर त्यही प्रोसेस सबै गर्दै चार चारवटा फुल फेरि यताबाट पनि बुन्दै जाने। 2 4 6 भयो। अनि 1 2 3 4 5 6 6, फेरि एक चेन दुई चेन लिने, फेरि यस्तै चारवटा बुन्दै यस्तै गरी सबै बनाउँदै जाने। अब हामीले यो दुईवटा फुलमा आयौँ। यो चारवटा यो मैले बनाएँ, यो चारवटा बन्यो, यता पनि चारवटा छ, यता पनि चारवटा छ। यसलाई चाहिँ नि फेरि त्यही प्रोसेसले गर्ने, 1 2 3 4 गरेर फेरि यही फुलमै यसलाई half slip stitch, half stitch, half stitch यसरी हाफ सिङ्गल क्रोसिया यसरी लिने, हाफ सिङ्गल क्रोसिया लिने। यस्तो भयो यो यसरी। अब यसलाई यहाँ जोड्नु पर्यो, यो बनाउनु पर्यो। यो बनाउँदा के गर्ने भने फेरि यसलाई यस तलबाट यसरी तलबाट यसरी धागो यसरी तान्ने अनि यो दुईटालाई यसरी बुन्ने, यसरी गर्ने। अनि अब यो चेन छ, यो चेनलाई चाहिँ नि फेरि यसरी धागो तानेर यसरी हाफ सिङ्गल क्रोसिया बुन्ने। अनि यसरी छवटा, यो एकवटा भयो, दुईटा भयो, तिनवटा, चारवटा, पाँचवटा, छ, छवटा हामीले यसरी बुन्यौँ यताको र यताको। अनि फेरि यसलाई पनि यसलाई र यसलाई पनि त्यसैबाट तलबाट लैजाने क्रोसिया, अनि यसरी धागो तलबाट तान्ने अनि यसो गरेर गर्ने हो। अनि त्यसपछि यसमा स्लिप स्टिच गर्ने, यसरी तानेर यसरी तानिदिने। अनि एकचोटि 1 2 3 4, चारवटा चेन तानेर यो चारवटा चेनमा मिलाउने, फेरि यो चार चेन, यो चार चेन मिलाउने यहाँ यस्तो गरेर यो चारवटा यो चेन हुन्छ, नआएको चेन यसरी यो चारवटा चेनमा यो चेन गरेर यसरी दुईवटा यसरी मिलाउने, मिलाएर जोडिदिने। फेरि एक चेन दुई चेन लिने, जोडेपछि दुईवटा फुल भयो यसरी जोडेर। अनि फेरि यसैमा बुन्ने, यसैमा यो चारवटा फुलमा फेरि यताबाट चारवटा फुल, यताबाट चारवटा फुल पऱ्यो, यताबाट चारवटा फुल, दुईतिरबाट चार चारवटा फुल हुनु पर्यो यो। अनि अब यसलाई फेरि यस्तै दुई लिने अनि यसरी तानेर यसरी गरेर अनि तलबाट यसो गरेर एक भयो, 2 3 4 5 6 गर्ने। फेरि यसरी तल यहीँबाट यसरी गरेर बुनिदिने छचोटि यसरी। अस्ति तिनवटा बच्छ, यसरी गरेर फेरि दुई चेन लिने। यस्तै गरी चार चारवटा यताबाट चारवटा बनाऊँ, यताबाट चारवटा बनाएर यसरी जोड्दै जोड्दै यसरी फुल बनाउँदै लैजानु होला, सबै सिद्धाउनु होला यहाँ लास्टसम्म भयो। अब हाम्रो यो सबै फुल सिद्धियो, अन्तसम्म हामी आयौँ यहाँ। अब यसलाई फुललाई यसलाई जोड्ने। अब जोड्दाखेरि के गर्ने भने दुईवटा लिने, यस जहाँबाट बुनेको त्यहीँबाट जोड्ने हो। योलाई र यसलाई दुईवटा यसलाई यसरी जोडिदिने, जोडेर एक चेन, दुई चेन, दुई चेन, तिन चेन, चार चेन लिएर यहाँ जोड्ने, यसरी तानिदिने। अनि फेरि एक चेन, दुई चेन, तिन चेन, चार चेन लिएर यसमा यहाँ यसरी तान्ने। फेरि यसबाट एक चेन, दुई चेन, तिन चेन, चार चेन लिने। अनि फेरि यहीँ ल्याएर यसलाई फेरि यसरी गरेर यसरी सिङ्गल हाफ क्रोसियाले बुनिदिने। अब यसलाई के गर्ने भने फेरि यसलाई अब यसलाई बुन्ने, अब यसलाई सिङ्गल हाफ क्रोसिया बुन्ने। दुईवटा चेन गरेको थियौँ हामीले, एक चेन, दुई चेन, तिन चेन, चार चेन एन्ड हाफ स्टिच हो नि यो त। यो चारवटा चेनलाई अब हामीले हाफ सिङ्गल क्रोसिया बुन्ने, 1, 2, 3, 4, 5, 6 गर्ने। अनि फेरि यसलाई यो र यो यसरी तलबाट यसरी स्लिप स्टिच यसरी तानिदिने। अनि फेरि एक चेन लिने, यसरी एक चेन लिएर फेरि यो चेनलाई फेरि बुन्ने, त्यही हाफ सिङ्गल क्रोसिया 1, 2, 3, 4, 5, 6 भयो। अनि फेरि यसलाई त्यही तलबाट यो फुलबाट यसरी निकालेर यसरी डबल हाफ सिङ्गल क्रोसिया बुनिदिने यसरी। अनि यसबाट यसलाई एक चेन, दुई चेन, तिन चेन, चार चेन लिएर अनि यहाँ माथि यहाँ यसो गरिदिएर अब यसलाई र यसलाई जोडिदिने, यो फुललाई र यो फुललाई जोड्ने यसरी यो चेन यो चेनमा हालेर यसरी जोडिदिने, जोडेर एक चेन लिने, एक चेन लिएर अब यसलाई बन्द गरिदिने। यसरी हाम्रो फुलको यो भयो, यसरी जोडियो। अब यसलाई गरेर भित्र धागोलाई हालिदिने यसरी, यसै गरेर र यसलाई यसमा राखेर सिलाउने। यसरी सिलाउनुभन्दा अघि के गर्ने भने यसलाई फेरि एक हाफ सिङ्गल क्रोसिया बुन्ने, यसो गरेर एक चेन लिने, यसरी सबैलाई एउटा एउटामा यसो गरेर यो यसरी बुनिदिने, यसरी एउटा एउटामा गरेर बुनिदिने तलको भाग हो। यस्तै गरी सबै राउन्ड बुनेर बुन्दै जानु होला र अन्तमा यहाँ सिधाइदिने, मारिदिने। यो हामीले यो लास्टको यो तलको पनि बनायौँ। अब यसलाई यस्तो भयो टोपी, यो यस्तो भयो माथि यस्तो हो। अब यसलाई चाहिँ नि हामीले यो हाल्ने, यो सिलाउने, यो यताबाट नबनाउने कि यताबाट गर्ने, यताबाट हामीले बुनेको यताबाट हो, यसलाई उल्टो बनाएर यसरी उल्टोबाट यसलाई जोडिदिने। कसरी जोड्ने भने एकदम तल यति छेउमा आधा, यति आधा यो बाहिर भाग निक्लोस्, आधा भित्र होस्, यसरी यो सियोले एउटा यसलाई यसरी गरेर जोडिदिने, यसरी यसो गर्ने, यसरी जोड्ने। अनि फेरि यता पनि त्यस्तै गर्दै गर्दै आधा तल रहोस् आधा माथि, यसो गरेर यसलाई यसरी निकाल्ने। यस्तो गरेर यसरी जोड्दै जाने, तललाई यसो गरेर यस्तो यस्तोमा यस्तो यस्तोमा जोड्दै जाने, यस्तो यस्तोमा जोड्दै जाने, यसरी यसरी अलिअलि यो आधा भाग तल राख्ने, आधा भाग भित्र राख्ने, यसरी यसरी चाहिँ नि सबैलाई जोड्दै जानु होला। सबै यसै गरी यस्तै गरी सबै पुरै जोड्दै जाने। अब हामीले यो सिलाएर सकिसक्यो, यस्तो हुन्छ। यो आधा बाहिर आधा भित्र गरेर सिलायौँ। पछाडि पनि यस्तो हुन्छ, पछाडि अगाडि यस्तो हुन्छ यसरी। यदि मेरो भिडियो हजुरहरूलाई राम्रो लागेमा लाइक, सब्सक्राइब र कमेन्ट पनि लेखिदिनु होला। सब्सक्राइब चाहिँ नि अवश्य गरिदिनु होला, किनभने यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि मलाई सक्दो सहयोग गर्नुहोला। म यो यसरी यसलाई पनि लगाउने, यसलाई पनि यसरी भित्रबाट गरेर अन्त बिचो बिचमा राखेर यसलाई बिचमा बिचो बिचमा राखेर अनि यसरी गर्ने। यो यसरी गर्दै यस्तो यो तल तलको यसरी सिलाउनु होला। यसरी यसो गर्ने, बिचो बिचमा राख्ने अनि यसलाई हामीले तलको एक एक बुनी थियौँ हो, यसलाई मात्रै यसरी सिलाउने, यस्तो गर्ने, यसरी सिलाउने। यस्तै गरी सबै सिलाउनु होला। यो अब फिनिसिङ भयो, यो भइसक्यो। यो यसरी यो यस्तो हुन्छ, यसरी छड्के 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 पर्छ। यो दुईटा टोपी यो कस्तो लाग्यो हजुरहरूलाई यो टोपी? अवश्य पनि कमेन्ट र सेयर गरिदिनु होला। हजुर हस् त, धन्यवाद।